होइन होइन, यो हजुर, उज्यालो डलहरू जस्तो लाग्यो है।
रियल लाइफ अघि देखेको।
हजुर। त्यही भनेको चामै फाल्टै। हजुर। ए।
बाटो त अब बन्द हो।
र गाइस, हामीले चाहिँ मोदी सर ठक्कै त आयो, हामी यहाँ ठक्कै पुग्यो होइन। त्यहाँदेखि उहाँ ठक्कै गयो, हामी यतानिर आइपुग्यो। हामीले भ्याएन होइन, अन्त भ्याएन।
भर्खर आएको जस्तो लाग्यो नि।
अन्त मैले भाइलाई भन्दै थिएँ अघि, हामीलाई यति राइट इन्फर्मेसन थियो, ठक्कै ढिलो भयो भनेर यति छिटो लास्ट एउटा रोटी यो भाइलाई नखा नखा भनेको, त्यो रोटी नखाएको भए पनि हामी टक्कै यस्तो टाइमिङमा आइदिन्थ्यो कि सबैजना छक्कै पर्थ्यो कि हामीलाई देखेर भए पनि।
तर यो भिडियो हेरेर फिल्मिङकोलाई जज नगर्नु, फिल्मिङको चाहिँ एक कदम अगाडि छ, दुईजना केटाहरू अघि रेडी थियो हाम्रो।
दुईजना केटा जति रेडी भयो भने गाइस, यहाँनिर आज मिस भएको चाहिँ मनिषको एउटा लास्ट लोन्डी के भयो, लास्ट लोन्डी रोटीले, लास्ट लोन्डी रोटीले उसलाई रोटी खानु
अझै मिठो लाग्नुपर्ने फेरि रोटी।
अझै कम्प्लिमेन्ट पनि दिइबस्दै थियो ननसेन्स, हिँड्न ढिलो भइसक्यो ढिलो भइसक्यो भनेर। यति राइट वेमा टक्कै हिँडेको थिएछ हेर भाइ। त्यही कारण ठुलोले भनेको पुरा मान्नुपर्ने हुन्छ गाइस।
हजुर सर।
त्यस्तो छ। तर अब माथिनिर हाम्रो केटाहरू छ, सुर्ताउनु चाहिँ पर्दैन। जस्ट एक्स्ट्रा प्रिकसन लिएको थियौँ हामीले। त्यो एक्स्ट्रा प्रिकसन चाहिँ एउटा रोटीले गर्दाखेरि हाम्रो त्यो रोटी खाएको भन्दा डरलाग्दो क्यालोरी।
अब आजतकमा आउँछ, एक रोटी बना रस्ते का उजाड गर्दै।
अब हामीले गाइस हेर्नुहोस् त,
यो बाटो पनि पुग्छ तर यहाँबाट जाउँ।
यो बाटो कहाँ पुग्छ?
यता तल्लोपट्टि। ए पम्प हो भने त झन् छेउमा जाउँ।
कहाँदेखि हिँडेर आएको थियौँ होइन। रोटी अब यसले गर्दाखेरि के के हुन्छ अब गाइस, नुहाउनु पऱ्यो एउटा, अब क्यालोरिज बर्न भयो, डरलाग्दो उकालो हिँडायौँ होइन।
रोटी पचाउन
फेरि दाजुले अघि भनेको थियो उता बाटो हो भनेको, फेरि उसलाई अङ्कललाई सोध्नै पर्ने थियो। त्यस्तो छ गाइस।
पहिला हिँडेको थियो यो बाटो चाहिँ।
मेरो कन्सियन्सले भन्छ कि पासपोर्ट आउने केही उयो नै छैन, दरकारै छैन, बुझ्यौ? डाङडुङ तलनिरै हो, किनभने यहाँनिर जुन जुन आएको डाङडुङ लिस्ट लेखेको छ।
हार्ड ड्राइभ।
अन्त पठाएको आएर रिसिभ गरेको पनि 1 to 10 लेखेको रहेछ, 1 to 11 लेखेको छ। अब उप्रियो नाम्ची, नाम्चीमा त पहिला त एउटा हार्ड ड्राइभ मात्रै त थिएन, एउटा हार्ड ड्राइभ मात्रै राखेर डाङडुङ दिएको त होइन नि भाइ। बिहाको र एउटा त्यो लेसी त अलिकति चल्ने लेसी त बनाएर राखेको हो नि त। त्यही भनेको। अन्त त्यसले गर्दाखेरि चाहिँ खोजिहाल्नुपर्छ।
बिटिएस बनाउनु मेरो होइन, आमुन्डाको
खोज्नु कसरी खोज्ने? हेलो, लु त शरण, अलिकति प्लिज बुद्धि लगाउनु त। मलाई अस्ति मैले लगेको ल्यापटप ब्याग थियो नि, त्यो ल्यापटप ब्यागमा एकखेप चेक गर त, हार्ड ड्राइभ पनि थियो।
यहाँ हेर त। एकखेप चेक गर त।
होइन न, योमा लेसी के के थियो त्यति बेला? खाली छ।
मेरो डेस्कहरूतिर पनि चेक गर न।
त्यहाँ पनि गर्नु त गरेको, भित्र उयोमा मात्रै गरेको, अरू त सबै ठाउँ गरेको। सानो भित्र पनि छ हेरेको, यहाँदेखि पनि छ टेबलमा पनि।
काहीँ न काहीँ त केटाहरूले केही न केही त गरि नै रहेको छ भाइ।
उकालो लाइभमा पनि लगेको छैन, लाइभमा पनि हामीले लेसी मात्रै लाँदै थियो नि।
एकखेप ट्राई गर न हौ सर, कस्तो प्रकारले खोज्ने। हुन्छ। कहाँ छस्? कहाँ बाहिर हो? किन चाहिँ? होइन होला, त्यसो त गएकै होइन होला। को कोसँग छस्? होइन, कसरी निक्लिस् भनेर नि अचम्म। यहाँ हामी चाहिँ बाङ्गा, हामी चाहिँ बाङ्गा, हामी चाहिँ मोदीको पर्खाइमा।
मोदीको फ्यान हामी।
बाङ्गालाई त अघि भेट्नु भएको। औ सुपरम्यान, हाई भनिदेऊ न।
हामी त अघि भेटेर हाँस्छ। हाँस हो दिदी।
यहाँ सबैजना पनि हुनुहुन्छ। आज तर वक चाहिँ खतरा भएको मान्छेहरूको। हामी माथिदेखि हिँडेर आएको भनेपछि उहाँहरू झन् कहाँ कहाँदेखि आउनु भएको होला। यो टाइममा पहिला मोदीले थाल ठटाउनु भनेको पो याद आयो, यसरी नै मान्छेहरू बाहिर निक्लेर थाल ठटाएको।
ए हो त है सर। आज कहाँ कहाँ थिएँ, कहाँ बसेँ?
उहीँ माथि त्यो गन्जु दरबारमा बसेको थियो कि, तर हामी ढिलो पुगेर अलिकति धन्न माथिनिर हाम्रो केटाहरू थियो नि, अरू ठाउँमा पनि।
नहीं रोकेगा।
होइन होइन, यो अरे ओ ओ ओ।
मोदी देख के कैसा लगा आपको?
यहाँ
हाँ?
ठीक लगा, अच्छा लगा।
को कस्तो लाग्यो सर मोदी देखेर?
एकछिनको लागि देखेँ। एकछिनको लागि देखेँ।
उता हजुर, उता उयो जस्तो रहेछ, उज्यालो डलहरू जस्तो लाग्यो है। हजुर, त्यही भनेको चामै फाल्टै। हजुर। ए
होइन, मान्छे पनि कति राम्रो रहेछ है।
हजुर।
उसमा देख्दा त कस्तो।